आयो पानीपुरी चटपटे चाट आयो हजुर।
17 वर्षका विजय भाइले यसरी साइकलमा चटपटे बेचेर दाङ घोराइमै 25 लाखको घर बनाइरहेका रहेछन्।
मैले चाहिँ दाइ पछाडि देख्नु छ नि घर तपाईँले, यो चाहिँ मैले चटपटे बेचेर साइकलमा यो बसपाराको साइड भयो र यो गाउँघरमा पनि तपाईँको चटपटे बेचेर नै गरिरहेको छु, लगानी लगाइरहेको छु। अहिलेसम्म 12-13 लाखभन्दा बढी लगाइसकेको छ, अझै पनि फिनिसिङ भएको छैन। अझै गर्दा गर्दा तपाईँको केही नभए पनि 15, 20, 25सम्म भेट्न सक्छ। भेटे पनि हिम्मत त हारेको छैन, अझै जति हुन्छ दिन प्रतिदिन परिश्रम गर्दै चाहिँ गर्ने मन छ दाइ।
कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
अहिले चाहिँ म 17 पुरा भएर 18 लागेको छु।
जिम्मेवारीले च्यापेपछि अब त पैसा कमाउनु पर्छ भनेर सानै उमेरमा भारत गएका रहेछन्। भारतमा पाउनुसम्मका दुःख पाएर नेपाल फर्किएका उनी भारतको त्यो दुःखभन्दा नेपालमै ठिक रहेको कुरा बताउँछन्। नेपालमा भन्दा म विदेशै गएर कमाउँछु भन्ने लागेन?
नै दाइ, म जानु त म पनि 6 महिना जति इन्डिया गएर काम गरेको हो। इन्डिया गएर तपाईँको अर्काको देश हुन्छ पहिलो कुरो, अनि साहुहरू हुन्छन् होइन। बिहानदेखि बेलुकासम्म काम गर्थेँ, राति इभिनिङ खाना खाने बेला पनि यस्तो गाली गर्थ्यो सेठले कि त्यो भन्न मै आउनु भन्नु पहिला पनि त्यो भन्ने लायकको छैन कि त्यो गालीहरू। जति काम गरे पनि कामै गर्दैन, सुत्या छ खाछ, कामै नगर्ने त के छ नगर्ने किन आएको थिएँ अर्का देशमा भन्ने लास्टै पिट्ने हान्ने। तब कतिचोटि त काम गर्दा गर्दा प्लेट साफ गर्दा गर्दा पनि झापड खान्छु मैले, धेरै पटक लास्टै दुःख पाएँ दाइ। अब अहिले चाहिँ अब आफ्नै गाउँठाउँमा आफ्नो हातको पानीपुरी चटपटे खिलाउनु पाइएछ। दिनभरि काम गरेर थाके पनि बेलुका आएर आफ्नो आमा बुवासँग भेट्दाखेरि खाँदाखेरि कस्तो आनन्द हुन्छ दाइ।
सानै उमेरमा ठूलो जिम्मेवारी बोकेर आफ्नै कर्ममा रमाइरहेका विजय बिहान 5 बजे उठेर तरकारी बेच्छन् अनि दिउँसो चटपटे। उनी मासिक 30,000 रुपैयाँ कमाइरहेका छन्। त्यो उनको चोखो कमाइ हो।
महिनाको 30,000 मम्मीले दिएर अरू पछि जति पनि हाम्रो व्यापार हुन्छ त्यो पैसा चाहिँ म चटपटे सटपटे बेच्नको लागि लगानी लगाउनु पाउँछु। तर अलगै तपाईँको 30,000 चाहिँ मम्मीले दिनैपर्छ महिनाको। किन भन्दाखेरि अब एकजना छोरा भएपछि दायित्व हुन्छ नि, आमा बुवालाई हेर्न पर्यो। म बिहान तपाईँको 5 बजे उठेर मन्डी जान्छु। मन्डी गएर चाहिँ तपाईँको धनियाँहरू, काँक्राहरू, तरकारीहरू सोरेर ल्याउँछु। लिएर गाउँघरमा बेच्दै जान्छु। अनि बेचेर आएपछि चाहिँ तपाईँको अहिले चाहिँ अब यसो ठ्याक्क 9 बजेपछि सामानहरू रेडी गर्दै गर्छु। चाट पानीपुरीको चाट बनाउने भयो, पानी बनाउने, कटिङ सटिङ गर्छु आफै। अनि त्यसपछि हिँड्छु अब यस बेला।
दिनभरि अरूलाई तपाईँले चना चटपटे खुवाउनुहुन्छ, साँझ आएर आमा बुवाले पकाउनु भएको मिठो खाना खानुहुन्छ।
हजुर दाइ।
भनेपछि त नेपालमै ठिक रहेछ भन्ने महसुस भइसक्यो।
हजुर हजुर, म चाहिँ अब जति अन्त जति लाखै दिए पनि नजाने कि, अब आफ्नै देशमा मैले महिना 30,000 मम्मीले दिन सक्छु भनेपछि टाढा गएर काम छैन भन्नुहुन्छ कि मेरो मम्मीले पनि। अब टाढा टाढा देशमा गएर धेरै कमाएर मम्मी बुवालाई चाहिने भने छोराछोरी हो कि, जति अरू घरमा नि जस्तो तपाईँ धेरै धनमानको घरमा पनि नोकर चाकर हुन्छ नि, जतिजना मान्छे काम गर्ने मान्छे भए पनि के आफ्नो छोरा छोरी जस्तो आमा बुवालाई ख्याल राख्ने कोही पनि हुँदैन कि दाइ।
अब यो साइकल कतिमा लिनुभयो? यो साइकल
यो साइकल तपाईँको नयाँ किनेको 8,000मा किनेको। अहिले तपाईँको यहीबाट नै केही नभए पनि तपाईँको घर देखिन्छ नि पछाडि, यो सब लगानी यही साइकलबाट नै भएको छ दाइ।
भनेपछि 8,000को साइकल किन्नुभयो, त्यसमा थप अब यो परिकार त हैन दैनिकी थप्नै पर्यो।
त्यो त भइरहन्छ। हजुर, दैनिकै ल्याउनुपर्छ यो चाहिँ।
8,000को साइकलले आज झन्डै झन्डै 25 लाखको घर बनाउन सक्ने त्यो किसिमको सामर्थ्य राख्दो रहेछ, मेहनत गर्नु सके होइन।
हजुर दाइ, त्यो चाहिँ अब सबैमा गुण हुन्छ, त्यो गुणलाई आफूले बुझ्न पऱ्यो कि। त्यो नेपालीमा सबैसँग हुन्छ, चाहे बच्चा होस् चाहे ठुलो मान्छे होस्। मैले चाहिँ 8 वर्षबाट सुरु गरेको है। म 8 वर्ष हुने बेला नै ट्राफिक चोकमा मैले पानी बेच्थेँ दाइ, पानी कुरकुरीहरू बेच्थेँ गाडीमा। त्यस बेला पनि मैले पहिलो दिन 17-18 कमाएको के। पहिल्यै दिनमा सब म जस्तो दाईहरू साथीभाइहरू खेलिरहेको थिएँ, म पनि खेलिरहेको थिएँ पहिला। अनि त्यो अब खेल्दा खेल्दा 60 रुपियाँ जितेँ मैले। जितेपछि बाबासँग 100 रुपियाँ मागेर एक प्याकेट पानी किनेँ। अनि त्यो दिन पहिलो दिनमै मैले तपाईँको कति 9 पेटी पानी बेचेँ, 1700-1800 रुपियाँ कमाएँ मैले। अनि त्यसपछि मैले गर्न सुरु गरेको पहिला।
अब तपाईँ त साइकलमा चटपटे बेच्दै हिँड्नुहुन्छ, तपाईँ जत्तिकै साथीहरू कति लाज मान्नुहुन्छ, पेसा कहिले पनि ठुलो सानो हुँदैन। तपाईँलाई त्यो लाजको अनुभूति भयो कि भएन कहिले?
नै पहिला पहिला त लाज लाग्थ्यो, अब तर यो लाज भन्ने चिज के हुन्छ रहेछ भन्दा लाज मान्दासम्म लाज रहन्छ। यदि लाज मान्न छोडियो भने चाहिँ नि अब जस्तो कि चोर्न भएन, ढाँट्नु भएन, कसैलाई ठगेर खानु भएन, मिहिनेत गरेर खानुलाई के को लाज के दाइ।
काम गरेर होइन, मेहनत परिश्रमले खान चाहिँ लाज होइन नि त, होइन?
हजुर हजुर, भएन दाइ।
यो किसिमको चेतना तपाईँमा सानैमा पनि देखियो, एकदमै खुसी लाग्ने कुरा। अनि यहाँ के के छन् त अलिकति भनिदिनुहुन्छ हामीलाई?
यसमा दाइ तपाईँको पानीपुरीको यो चाहिँ रस हो, अनि पानीपुरी छ, चटपटे छ, पानीपुरी छ, चटपटे छ, चाट छ दाइ मसँग चाहिँ।
ए भनेपछि चाट पनि खान पाइने भयो होइन?
हजुर हजुर, चाट पनि छ, चाट खान्छ हजुरले?
अब हामी टेस्ट लिन्छौँ है एकछिनमा।
ल
यहाँ एकदम घाम छ, शीतलमा बसेर आज विजय भाइले हामीलाई यसको टेस्ट पनि खेलाउनु हुनेछ, कस्तो छ त। त्यसपछि हामी पनि भन्छौँ तपाईँहरू हेर्दै हुनुहुन्छ भने विजय भाइको कहाँ आएर यो चटपटेको लाभ लिनुहोस्, चटपटे खानुहोस्।
पिरो अनि चट्ट परेको होइन, चटपटे।
हजुर दाइ, हजुर।
तपाईँलाई त भनेपछि त पशुपति शर्माले गाएको गीत जस्तै मलाई अमेरिका पनि यही, मलाई जापान पनि यही होइन?
त्यो त्यो गीत हामीले निकालेको दाइ, जुन त्यो तपाईँको सबभन्दा राम्रो पानीपुरी थियो नि, त्यो हाम्रो ट्राफिक चोक हुने बेला त्यो हाम्रो बाबाले निकालेको भनेर गीत निकालेको थियो। त्यो जुन पशुपति शर्माकोमा छ नि सबभन्दा राम्रो व्यापार पानीपुरीको, त्यो हाम्रै दोकानबाट सुरु भएको।
ए कसरी, कस्तो थियो इन्सिडेन्ट केही भन्नु त?
तपाईँको हाम्रो चाहिँ ट्राफिक चोकनिर पसल थियो, उहाँ आउनुभएको थियो एक दिन, बाबा मम्मीले गर्दा गर्दै आउनुभएको थियो।
पशुपति शर्मा?
हजुर, आउने बेला चाहिँ त्यहाँले हाम्रो के भन्छ भने त्यसो सोध्नुभएको थियो सेल कति हुन्छ भन्दाखेरि हाम्रो दिनमा 10-12 हजार हुन्थ्यो त्यो ट्राफिक चोकमा। दिनको 10-12 हजार व्यापार हुने बेला मतलब व्यापार नै फाइदा हुन्थ्यो हाम्रो दिनको 10-12 हजार। त्यति हुने बेला सरले सबभन्दा राम्रो व्यापार पानीपुरीको भन्ने गीत निक्लेको हाम्रो ठेलाबाट सुरु भएको थियो।
ए
तपाईँको त्यो हाम्रो गौतम नगर मार्केटमा हुने बेला त्यो तपाईँको गीत सही सही हाम्रो मार्केटको नाम पनि आएको थियो, त्यसो हाम्रो थियो त्यहाँ पनि।
ए त्यो नाम पनि आएको थियो?
हजुर, गौतम नगर मार्केट भनेर एकचोटि निकाल्नु भएको थियो त्यहाँले गीत, त्यो लास्टै मनपर्छ, अहिले पनि कोही कोही सुनिन्छ गीतहरू, त्यो चाहिँ चलेको गीतै हो।
अनि के लाग्यो त त्यो गीत जस्तै रहेछ त, चटपटे पानीपुरी व्यापार सबभन्दा राम्रो भनेर?
हजुर, म गीत जुन निक्ल्यो नि त्यो सत्य तथ्य हो कि व्यापार सबैजनाले यही गर्नुपर्छ भन्ने छैन। म त सक्दो गर्नु भन्छु, किन भन्दाखेरि यसमा हेर्दाखेरि फाइदा छैन, तर फाइदा नै छ त यसमा है। तपाईँको दिनमा कति मानौँ तपाईँको 400-500 लगानी लाग्यो भने 1700-1800 व्यापार हुन्छ कि, 2000-2500 पनि हुन्छ, कहिले हुन्छ व्यापार भने त्यसै त हो, कहिले सधैँ फाइदा हुन्छ भन्ने छैन। तर मेरो चाहिँ कममा कम भनेको व्यापार 1000 चाहिँ डेली हुन्छ, 1000भन्दा कम चाहिँ आजसम्म भएको छैन। तपाईँको दिनको 1800, 1600, 1400सम्म डेली हुन्छ।
अनि 17 वर्ष हुनुभयो, बिहे गर्नुभएको छ कि छैन त?
नै गरेको छैन बिहे चाहिँ अझै मम्मी बुवाले नभन्दा दाइ दिदी गर्नुभएको छैन अझै, दाइ दिदीले गरेपछि अब हेरौँ।
के छ त अनि? ए भनेपछि दाइ र दिदीको पछि पालो भाइको।
हजुर
अब त सङ्गिनी पनि भयो त टक्क यसो होइन, बुढीले प्याज काट्ने, आफूले चाहिँ यसो फुल्कीमा मसलाहरू भर्ने, राम्रो हुन्थ्यो नि
हजुर हजुर। त्यो त हुँदै अझ उमेर पुगेको छैन, उमेर त अब त्यस्तै हो। अहिले चाहिँ सबले ल्याइहाल्यो। मेरो साथीहरू सँगै पढ्ने साथीहरूले बिहा गरेर बच्चा पाइसकेका छन्, तिनजनाले पनि 9 9मा पढ्ने त्यो साथीहरू थिए, सबले बच्चा पाइएका छन् पाउनु त।
है?
अब तिनीहरूले पायो भन्दैमा आफ्नो दिदी दाइले बाटो हेर्नु पऱ्यो नि त आफूले, त्यही लाग्छ। अब आफ्नो सबैभन्दा दायित्व दाइ दिदीले गरेपछि भाइले गरेर राम्रो उचित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
श्रीमती कस्तो आइदियोस् भन्ने छ त, यस्तै खालको व्यापारमा सपोर्ट गर्ने?
मलाई हजुर, व्यापारमा सपोर्ट गर्ने र घरबार म मेरो के छ भन्दाखेरि घर काम राम्रोसँग गरोस्, बाहिर तपाईँको जस्तो कि बाहिर गएर कमाओस् म भन्दैन कि घरमै काम गर्ने, बाहिर कमाएर खानु दिनलाई म ढुक्कै पाल्छु भन्ने लाग्छ।
ल भ्याकेन्सी खुल्ला छ है, होइन?
हजुर दाइ,
ल परे अब मार्छिन् फेरि।
होइन छैन कोही आशा बोलेको छैन।
ल अब छ नि, अब बिहान कति बजी उठ्नुहुन्छ, साँझ कति बजी आउनुहुन्छ?
हजुर, म बिहान तपाईँको 5 बजी उठेर मन्डी जान्छु। मन्डी गएर चाहिँ तपाईँको धनियाँहरू, काँक्राहरू, तरकारीहरू सोरेर ल्याउँछु, लिएर गाउँघरमा बेच्दै जान्छु। अनि बेचेर आएपछि चाहिँ तपाईँको अहिले चाहिँ अब यसो ठ्याक्क 9 बजेपछि सामानहरू रेडी गर्दै गर्छु। चाट पानीपुरीको चाट बनाउने भयो, पानी बनाउने, कटिङ सटिङ गर्छु आफै। अनि त्यसपछि हिँड्छु अब यस बेला।